पास्टर माइकलले प्रार्थना गरिदिनुहुन्छ।
परम पवित्र परमेश्वर बुबा, धन्यवाद चढाउँछौँ। हामी यतिजना प्राणी कोठामा भेला भएका छौँ र विशेष तपाईँ परमेश्वरलाई महिमा होस्, तपाईँको नामको प्रशंसा होस्। जुन बातचित हामी गर्न गइरहेका छौँ, यी सबै कुरोबाट तपाईँ परमेश्वरको नाउँको उत्थान, राज्यको वृद्धि र उपचार मिल्न सकोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ सबैको समयलाई तपाईँको हातमा सुम्पिँदै बिन्ती राख्छौँ येशूको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, विश्वभरि सरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, तपाईँहरूको बिचमा हामी अहिले सदर्न सेमिनारीको बेभिन सेन्टरबाट हामी यहाँनिर चारजना मानिसहरू भेला भएका छौँ अनि उहाँहरू पास्टर अगुवाहरू हुनुहुन्छ। तपाईँहरूसँग पहिलोचोटि त भेट्न पाउँदा मलाई खुसी लाग्यो। अनि सदर्न सेमिनारीमा मलाई जहाँसम्म लाग्छ यहाँबाट ग्रेजुएट हुनुहुनेमा पहिलो चाहिँ पास्टर दान पढ्नुहुन्छ र हालसालै चाहिँ हामी 6जना नेपाली भाषीहरू चाहिँ यो सेमिनारीमा अध्ययन गरिरहेका छौँ। अनि यो चाहिँ सेमिनारीमा हामी अध्ययन गर्न पाउँदा हामी एकदमै उत्साहित र खुसी छौँ र उहाँहरूलाई सँगै पाउँदा झन् म एकदमै उत्साहित भएको छु। परिचय पाउनु तपाईँको।
मेरो नाम चाहिँ माइकल मगर हो अनि म चाहिँ एटलान्टा नेपाली चर्चको एउटा अगुवाको रूपमा, पास्टरको रूपमा काम गर्दैछु।
हजुर
हुन्छ, मेरो नाम सुरेश तामाङ र म समर्पण नेपाली चर्चमा पास्टरको रूपमा काम गरिरहेको छु र म एटलान्टामा बस्दछु।
हजुर
इन्द्र कोइराला, ज्याक्सनभिल फ्लोरिडामा एउटा सानो नेपाली भाषी मण्डली, भुटनिस नेपाली कम्युनिटी चर्च भन्छ, त्यो चर्चको पास्टरको रूपमा काम गरिरहेको छु।
हजुर। अनि म एनडी लामा, म आशा चर्चमा काम गर्छु। विशेष गरेर त म एकदमै उत्साहित चाहिँ किन भयो भन्दाखेरि हजुरहरूले यो नयाँ ठाउँमा काम पनि गरिराख्नु भएको छ अनि फेरि पास्टरको सेवा पनि गर्दै हुनुहुन्छ अनि अङ्ग्रेजी पक्कै पनि तपाईँको पहिलो भाषा होइन र पनि तपाईँले एकदमै खटेर यो समयमा यो उमेरमा बाइबल कलेजमा अध्ययन गरिराख्नु भएको छ। किन खास तपाईँहरूले बाइबल कलेज सुरु गर्नुभयो? कसले सुरु गर्नुहुन्छ? कान्छोबाट सुरु गर्नुहुन्छ कि हजुरबाट सुरु?
हुन्छ, म बोलिहाल्नु पऱ्यो। वास्तवमा यो अहिलेको यो उमेरमा अब यो अमेरिकामा आएर जुन हामी पढिरहेको छौँ, म एक दुईवटा कुरो किन भन्ने उद्देश्यले म स्पष्ट गर्न चाहन्छु तपाईँहरूको माझमा।
हजुर
प्रथम त धर्मशास्त्रसँग अलिकता राम्ररी बुझेर होइन, अरूलाई पनि राम्ररी बुझाउन सकौँ भनेर पनि मैले यो अध्ययन गरिरहेको छु भनेदेखिलाई यो जुन हाम्रो परमेश्वरको धर्मशास्त्रलाई राम्ररी बुझेर जब हामी अरूलाई राम्रोसँग बताउँछौँ भनेदेखिलाई त्यसमा परमेश्वरको निश्चय नै महिमा हुन्छ।
हजुर
र अर्को विशेष मैले अध्ययन गरेको कारण चाहिँ के भनेदेखिलाई जसरी हामी यो हाम्रो पुस्ता छौँ, यो पुस्तादेखि अर्को पुस्ता जुन पुस्ता आउँदैछन् ती पुस्ताहरू चाहिँ हामीभन्दा धेरै लेखेका पढेका हुनेछन्। अनि उनीहरू यहाँ अमेरिकाको वातावरणमा बसेका कारणले गर्दाखेरि जुन तरिकाले हामी अहिले वचन प्रचार गर्छौँ, जुन तहमा हामी उहाँलाई प्रचार गर्छौँ र अब आउने भावी सन्तानले यो तहको वचनलाई उनीहरूले बुझ्नु धेरै गाह्रो पर्छ र आफै पनि तयारी भएन भनेदेखिलाई अलिकता हामीलाई चाहिँ मण्डली चलाउनको लागि गाह्रो हुन्छ र अलिकता दीर्घकालीनसम्म मण्डलीको के भन्छ मण्डली रहन नसक्ला कि भन्ने एउटा तरास पनि छ भनेदेखिलाई अब आउने भावीलाई हामीले राम्ररी शिक्षा दिएन भनेदेखिलाई, तयारी गरेन भनेदेखिलाई हाम्रो अब आउने भावीले सायद मण्डली छोडेर कहीँ जाने हो कि भन्ने तरास पनि छ।
हजुर।
त्यसले गर्दा हामी आफै तयारी बनेर मात्रै अरूलाई सिकाउन सकिन्छ र आउने भावी सन्तानलाई एउटा असल अगुवाको रूपमा तालिम दिन सक्छौँ हामी जब आफूले पढ्छौँ र आफूले नपढिकन, आफूले त्यो अनुभव नगरिकन हामी मेरो अनुभवमा अरूलाई हामी बताउन सक्दैनौँ। त्यसले गर्दा यो मेरा मैले पढ्नु पार्ने विशेष कारण चाहिँ यो हो।
के अरे छोटकरीमा भन्नुपर्दाखेरि अरूलाई पनि बढाउन चाहन्छौँ, आफू पनि बढ्न चाहन्छौँ मण्डलीको हितको लागि।
हजुर हजुर, परमेश्वरको महिमा राज्यको लागि खासमा चाहिँ।
हजुर हजुरको चाहिँ कस्तो छ?
हजुर,
विशेष गरेर हामी अहिले थियोलोजी पढिरहेका छौँ। अब नेपालीमा यसलाई भन्नुपर्दाखेरि त धर्मशास्त्र नै भन्दा रहेछ,
म व्यक्तिगत रूपमा चाहिँ परमेश्वर शास्त्र भन्न चाहिँ मनपर्छ।
परमेश्वर शास्त्र, तर नेपालीको त्यो ठिक शब्द चाहिँ त्यो धर्मशास्त्र नै हुँदो रहेछ।
धर्मशास्त्र। हजुर
तर हामी धर्मशास्त्र भन्दा चाहिँ बाइबललाई बुझ्छौँ फेरि हामी नेपाली चाहिँ, अनि अलिकति कुरा त्यस्तो छ। तर विशेष गरेर हामीले यो अध्ययन गरिरहेको कुरा चाहिँ के हो भने हाम्रो पास्टर माइकल दाजु, जसलाई म एकदमै आदर गर्छु, उहाँले भन्नुभए जस्तै पहिला आफूलाई इक्विप गर्ने, ताकि हामी अरूलाई इक्विप गर्न सकौँ। यदि ममा पूर्ण ज्ञान छैन, परमेश्वरको त्यो सबै ज्ञानलाई त हाम्रो सानो टाउको सानो मस्तिष्कले बुझेर बुझ्न सक्दैनौँ। तर हामी जब अध्ययन गर्छौँ, हामी उहाँको चरित्र, जुन चरित्र उहाँ प्रेमिलो प्रभु, उहाँलाई हामी मजाले बुझ्न सक्छौँ।
हजुर।
अनि आफैलाई त्यसले उहाँलाई हेर्ने हाम्रो दृष्टिकोण, हामीले उहाँलाई त्यो प्रकारले हेर्न सक्छौँ जुन प्रकारले धर्मशास्त्रले हामीलाई उहाँलाई हेरेको चाहन्छ। अनि यदि हामी इक्विप भयौँ भने त हामीले अरूलाई पनि त्यो प्रकारले धर्मशास्त्र सिकाउन सक्छौँ नि। अनि मण्डलीमा पढाउने काम भयो, प्रचार गर्ने काम भयो, आफू तयारी भएर अरूलाई तयारी पार्नुको निम्ति नै हो।
भनेपछि धर्मशास्त्रको काम चाहिँ मानिसहरूको बिचमा परमेश्वरलाई अझ गहिरो रूपमा चिनाउने हो।
चिनाउने,
अनि त्यसमा चाहिँ जति जति धेरै अध्ययन गरिन्छ त्यति धेरै चाहिँ हामी परमेश्वरसँग नजिक हुने र त्यो कन्फिडेन्समा जिउनलाई हामीलाई मद्दत गर्छ।
नजिक हुने। हजुर हजुर।
धेरै धन्यवाद।
हाम्रो पास्टर माइकल अनि पास्टर इन्द्रले जुन कुरा भन्नुभयो लगभग उहाँहरूले भनिसक्नु भएको छ र मेरो पनि झन्झनै त्यही विचारहरू हो। र मलाई पनि त्यही लाग्छ, आफू पहिला राम्रोसँग इक्विप हुनु पऱ्यो होइन। र एउटा मेन मेरो उद्देश्य एउटा यो सेमिनरीमा आउने पढ्ने चाहिँ आफू पहिला इक्विप हुने अनि आफ्नो चर्चलाई पनि सिकाउने है। र मलाई चाहिँ किन लाग्छ भने हाम्रो जति पनि विगतका हाम्रो पूर्वजहरू हुनुहुन्छ, हाम्रो पहिलाको अगुवाहरू हुनुहुन्छ र उहाँहरूले उहाँको आफ्नो लेभलबाट जुन प्रकारले उहाँको आफ्नो क्षमताबाट उहाँले जुन प्रकारले हामीलाई हुर्काउनु भयो, यो स्थानसम्म ल्याउनु भयो, त्यसको लागि हामी उहाँहरूप्रति अति नै हामी धन्यवादी छौँ, कृतज्ञ छौँ।
हजुर।
अनि एउटा कुरा चाहिँ के भन्दाखेरि आज उहाँको समयमा चाहिँ सायद त्यस्तो खाले अपर्च्युनिटिजहरू थिएन, त्यस्तो खाले रिसोर्सेसहरू थिएन, तरै पनि उहाँले आफ्नै अध्ययनद्वारा है, आफ्नो मेहनतद्वारा उहाँले जुन कुराहरू हामीलाई दिनुभयो त्योप्रति हामी जहिले पनि उहाँहरूप्रति हामी धन्यवादी रहन्छौँ। तर अहिले हामी चाहिँ अमेरिका जस्तो ठाउँमा आएर जुन जति हाम्रोमा जति रिसोर्सेसहरू छ, जति हाम्रोमा अपर्च्युनिटिजहरू छ, अनि यसलाई चाहिँ हामीले यदि प्रयोग गरेनौँ भने चाहिँ सायद त्यो चाहिँ अब अलिकति कस्तो भन्ने हुँदाहुँदै त्यो सोर्स रिसोर्सहरू हुँदाहुँदै पनि हामी त्यसलाई प्रयोग गरेनौँ भने चाहिँ हामी त्यो कुराहरूबाट धेरै पछाडि पर्दो रहेछौँ। र अहिलेको स्थितिमा हेर्दाखेरि हाम्रो मण्डलीहरूलाई हामीले जुन प्रकारले शिक्षाहरू दिइरहेको छ, जुन प्रकारले हुर्काइरहेको छ, यो जेनेरेसनलाई ठिकै छ, हामीले जस्तो प्रकारले उनीहरूलाई हामी उयो गर्न सक्छौँ है, त्यति साह्रो अहिले त्यो अध्ययनहरूको खाँचो नपर्ला। तर अब आउने जेनेरेसनहरूलाई चाहिँ अब हामीले उनीहरूको लेभलबाट, किनभने उनीहरू शिक्षित हुन्छ, उनीहरू मण्डलीमा आएपछि हामीले नयाँ कुराहरू दिनुपर्छ है। जब उनीहरूले नयाँ कुरा पाउँदैन भने उनीहरू मण्डलीमा पनि सायद उनीहरू रहने त्यो एउटा कारण हुँदैन। त्यसै कारणले गर्दाखेरि हाम्रो भावी पिँढीलाई पनि आउँदो जेनेरेसन्सहरूलाई चाहिँ इक्विप गर्नको लागि चाहिँ हामीले अध्ययन गर्नुपर्छ। जसरी नेल्सन मण्डेलाले सायद भन्नुभएको छ है, education is the most powerful weapon to change the world भन्छ। अनि म यो कुरालाई सहमत गर्छु है। अनि शिक्षा चाहिँ यस्तो खाले एउटा हतियार हो जसले चाहिँ संसारलाई परिवर्तन गर्न सक्छ।
हजुर।
मलाई लाग्छ हामीले पनि शिक्षा हामीले लियौँ अनि हामीले अध्ययन गऱ्यौँ भने चाहे मेरो चाहिँ एउटा के मान्यता हो भने चाहे हामीले प्रोफेसनल काम गरौँ, चाहे परमेश्वरको सेवा गरौँ, तर हामी स्कुल चाहिँ जानैपर्छ भन्ने चाहिँ म त्यसलाई चाहिँ महत्त्व दिन चाहन्छु।
भनेपछि भावी पिँढीलाई प्रभावकारी तरिकाले सेवा गर्नु छ भने हामीले त्यसलाई अहिले नै मध्यनजर राखेर आफूलाई तयार गर्दै जानुपर्छ।
हजुर,
हजुर। अब म अलिकति यहाँनिर दुईवटा एक किसिमको दुईवटा टेन्सन छ नि, एकातिर चाहिँ हामी यो अध्ययन गर्नुपर्छ भन्ने समूह, अर्कोतिर चाहिँ होइन होइन मात्रै पवित्र आत्माको शक्तिमा हामी जे पनि गर्न सक्छौँ, संसार हल्लाउन सक्छौँ। अनि अवश्य पनि हामी त त्रिएक परमेश्वरलाई मान्छौँ, त्यस कारणले परमेश्वरलाई मान्छौँ भने हामी पवित्र आत्मालाई मानिरहेको हुन्छौँ होइन। तर मैले यहाँनिर देख्न खोजेको टेन्सन चाहिँ के छ भने कुनै एउटा समूह चाहिँ अब बाइबल कलेज गएर हामी चाहिँ शैक्षिक रूपमा अलिकति हामी प्रखर बन्नुपर्छ अनि मण्डलीको सेवा गर्नुपर्छ। तर यहाँनिर एउटा क्लियर चाहिँ के गर्नु भने पहिला हजुरहरूले आफैलाई तयार गरेर सेवा गर्ने भन्ने शब्द चलाउनु भयो। मेरो विचारमा अब यसलाई अझ चाहिँ यसरी भन्दा प्रभावकारी त नभन्नु, तर यसलाई यसरी चाहिँ बुझौँ न, हजुरहरू तयार भएर मात्र सेवा गर्छु भनेर बसिराख्नु भएको छैन। हजुरहरू पहिले नै मण्डलीको पास्टर हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ र तपाईँहरूले पहिल्यै काम गर्दै हुनुहुन्छ र तयार पनि गर्दै हुनुहुन्छ। त्यस कारणले तयारी भएपछि सेवा गर्छु भनेर पर्खिराख्नु भएको छैन होइन। भने अब चाहिँ एउटा समूह छ जसले चाहिँ हामी बाइबल कलेज जानुपर्छ, अध्ययन गर्नुपर्छ, मण्डलीको कुरो सेवा प्रभावकारी गर्नलाई चाहिँ अध्ययन गर्नुपर्छ, अध्ययनको खाँचो छ भने अर्कोतिर चाहिँ होइन होइन यो कलेज भन्ने चिज, सेमिनारी चिज भन्ने चाहिँ यो मण्डलीको लागि त्यति फाइदाको हुन्न, यो चाहिँ बरु हानिकारक हुन्छ भन्ने किसिमको विचार पनि छ। दुईवटा खेमा छ भनौँ न। अब यसलाई ब्यालेन्स कसरी गर्न सकिन्छ, तपाईँहरूको विचार के छ? किन यो चाहिँ नि के यो यसरी यो दूरीमा यो ध्रुवमा बस्नु अथवा त्यो ध्रुवमा बस्नु उचित हो कि, अथवा साझा भनौँ न ठाउँ हामीले कसरी तयार गर्न सक्छौँ?
यसो भन्नुपर्दाखेरि दुवै कुरो महत्त्वपूर्ण कुरो छ।
हजुर।
हामीलाई पवित्र आत्माको दान वरदानको पनि खाँचो पर्छ, अगुवाई पनि खाँचो पर्छ। तर एउटा कुरो के महसुस गर्छु भनेदेखिलाई पवित्र आत्मालाई काम गर्न दिनको लागि त हामी तयारी बन्नु पऱ्यो नि।
हजुर।
हामी तयारी छैनौँ भने पवित्र आत्माले काम गर्नुहुन्न।
हजुर।
कतिपटक परमेश्वरले साधारण तहका मानिसहरूलाई चलाउनु भएको छ, बोल्नु भएको छ, धेरै काम पनि भइराखेको छ।
हजुर।
तर जसरी परमेश्वर उहाँलाई चलाउनु भयो नि, त त्यतिमै अब हामी सीमित रहेर बाइबल कलेज जानु पर्दैन, पढ्नु पर्दैन, आत्मा चलाउँछ भन्ने कुरो होइन। पवित्र आत्मा जुन कुरो हामीलाई बताउनुहुन्छ त्यो कुरोलाई जहिले पनि हामीले धर्मशास्त्रको बेसबाट बा बाइबलको वचनलाई आधार गरेर त्यो आधारमा चाहिँ त्यो इन्टरप्रेट या त व्याख्या गर्नुपर्ने हो।
हजुर।
तर हामीलाई धर्मशास्त्रको कुरो थाहा छैन भने, अलिकति यसको ज्ञान छैन भने सायद मलाई लाग्छ पवित्र आत्माले जुन बताउनु भएको कुरोलाई हामी सही ढङ्गले एकअर्कालाई हामी बताउन व्याख्या गर्न सक्दैनौँ। र त्यसो गर्दाखेरि हामीलाई के हुन्छ भनेदेखिलाई सही काम पवित्र आत्माले गर्नुहुन्छ, तर त्यो सही ठाउँमा मानिसहरूले त्यसलाई के भन्छ प्रयोग गरिराखेको हुँदैन, यता बताउन सकिरहेको हुँदैन। त्यसले चाहिँ अलिकति त्यसले मान्छेलाई गडबडी ल्याइराखेको अवस्था देखेको छु मैले।
भनेपछि त्यो आत्माको शक्तिलाई जब पवित्र आत्माको अगुवाको त्यो जुन आत्माको शक्ति छ त्यसमा चाहिँ धर्मशास्त्रको ज्ञान हुन्छ अथवा परमेश्वर शास्त्रको ज्ञान हुन्छ, त्यसले चाहिँ अझ प्रभावकारी तरिकाले अगाडि बढ्न मद्दत मिल्छ।
हजुर, पवित्र आत्माले चाहिँ तपाईँको जुन धर्मशास्त्रलाई पढाइलाई बाइबलबाटै चाहिँ उहाँले हामीले प्रयोग गर्नुहुने नि त।
हजुर।
उहाँ जहिले पनि बाइबलको आधारमा उहाँ चल्नुहुने हो, बाइबलको वचन बाहेक उहाँ कहिले पनि काम गर्नुहुन्न।
हजुर।
र पवित्र आत्माको अगुवाई, पवित्र शक्ति सामर्थ्य हामीले नितान्त आवश्यकता छ। तर सँगसँगै हाम्रो अध्ययन, बाइबल धर्मशास्त्र दिने खोज्ने बुझ्ने, त्यसलाई गहिराइमा जाने त्यत्तिकै महत्त्वपूर्ण छ। र दुवै कुरो एकदमै महत्त्वपूर्ण छ हाम्रो क्रिस्चियन जीवन, एउटै कुरो मात्र होइन। तर मलाई लाग्छ कतिपटक हाम्रो समाजमा बाइबल कलेज पठायो भनेदेखिलाई अलिकता के भन्छ आएर बिग्रिन्छ, घमण्डी हुन्छ भन्ने कतिवटा यस्ता खालको कुरोहरू छ मान्छेहरूले त्यस्तो कुरो अनुभव गरेको छ। त्यो कुरोलाई मैले अध्ययन गर्दाखेरि किन त्यसरी त्यो मान्छेहरूले त्यो अगुवाहरूले त्यसको बिलौना गर्यो भन्दाखेरि चाहिँ कतिपटक हामीहरूले बाइबल स्कुल पठाउँदाखेरि इम्याच्योर भन्छ नि, अलिकता भर्खर पढ्दै गरेका नानीहरूलाई, स्याहारको अनुभव नभएको नानीहरूलाई बाइबल स्कुल पठायो भनेदेखिलाई उनीहरूले धेरै जानकारी लिएर आउँछ, ज्ञान लिएर आउँछ। उनीहरूकोमा जुन मण्डलीमा हुनुपर्ने एउटा एक्सपिरियन्स अनुभवबाट लिएका हुँदैनन्, धेरै इन्फर्मेसनहरू लिएर आएको हुन्छन्।
हजुर।
अनि मण्डलीमा त्यस्तै किसिमका पास्टरले मण्डली चलाइरहेको अवस्था हुन्छ। अनि उहाँले त्यसरी घमण्ड बढ्ने पऱ्यो क्या। त्यसले गर्दा कति ठाउँमा चाहिँ तपाईँको त्यो नकारात्मक के भन्छ इम्प्याक्टहरू चाहिँ परिरहेको अवस्था मैले देखेको छु।
हजुर।
त्यसले गर्दा हामी एउटा कुरो जान्नुपर्ने कुरो के हो भन्दाखेरि मण्डलीका पास्टरहरूले हामीले यदि पढाउनु पर्छ भनेदेखिलाई खर्च गर्नुपर्छ, मण्डलीमा नानीहरू पठाउनुपर्छ भनेदेखिलाई कलेजमा उनीहरूको बोलावटलाई उनीहरूलाई अलिकति मण्डलीमा एक दुई वर्ष भिजाएर काममा लगाएर मात्रै एउटा एक्सपिरियन्स बटुलेर त्यो आवश्यकलाई उनीहरूले महसुस गरेपछि मात्र चाहिँ हामीहरूले बाइबल स्कुल पढाउँदा असर हुने रहेछ भन्ने चाहिँ मैले बुझेको छु।
हजुर हजुर। हजुरहरूको के छ त्यस्तो?
तपाईँले भन्नुभयो दुई पक्षको मान्छे छ मण्डलीभित्रै पनि, क्रिस्चियन जगतभित्र दुई पक्षको मान्छे छ। एउटा समूहले भन्छ बाइबल कलेज जानुपर्छ, पढ्नुपर्छ, सेमिनरीमा थियोलोजी पढ्नुपर्छ, थियोलोजी। अर्कोले भन्छ गर्नु हुँदैन।
हजुर
अनि यो दुई पक्षको यो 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 कुराहरूमा म पनि भिजेर गएको। तर मलाई आरसी स्प्राउलले उहाँको एउटा किताबमा यसरी लेख्नु भएको छ, हामी थियोलोजी पढ्छौँ, थियोलोजी पढ्नु भनेको चाहिँ it is study of character of God, परमेश्वरको चरित्रको बारेमा पढ्नु हो। अनि हामी परमेश्वरको चरित्रको बारेमा हामी पढ्छौँ, जुन चरित्र परमेश्वरको चरित्र चाहिँ प्रेम हो।
हजुर।
अनि अब यो थियोलोजी पढ्नु हुँदैन भन्ने मान्छेले के भन्छ भने, यो थियोलोजी पढेर मान्छेहरू एउटा प्रेम नगर्ने मान्छेहरू बन्दछ, घमण्डी मानिसहरू बन्दछ भन्छ। जब हामी चाहिँ परमेश्वरको चरित्र, जुन चरित्र चाहिँ प्रेम हो, त्यसलाई पढ्दैछौँ भने त्यो व्यक्ति चाहिँ कसरी प्रेम नगर्ने व्यक्ति बन्न सक्छ, होइन?
भनेको त्यो त्यति लजिकल छैन।
त्यो लजिकल छैन।
हजुर।
अनि हो, कतिवटा ठाउँमा त्यस्तो पनि छ, थियोलोजी पढिसकेर आएपछि मतलब त्यसलाई आफ्नो जीवनमा कार्यान्वयन गर्न दिँदैन भने त्यो एउटा डेड अर्थोडक्सी भन्छ नि, त्यस्तो पनि हुन जान्छ।
हजुर।
तर हामी चाहिँ परमेश्वरको चरित्रलाई अझै गहिरिएर उहाँको धर्मशास्त्रले हामीलाई के भन्छ अनि त्यो कस्तो छ भनेर हामी त्यसलाई गहिरेर पढ्न चाहने मान्छेहरू चाहिँ एकदमै नकारात्मक विचार अनि मानिसलाई अब म यहाँ आएर पढेर घमण्डी भएर म उसलाई प्रेम गर्न छोड्छु भनेर चाहिँ हामी आउँछौँ जस्तो लाग्दैन मलाई चाहिँ। अनि यसलाई चाहिँ म एकदमै बाइबल कलेज पढ्नुपर्छ, हामीले जानुपर्छ, सिक्नुपर्छ, परमेश्वरको वचनको गहिराइमा जानुपर्छ। त्यसले हामीलाई बदल्छ अनि एउटा बदलिएको मान्छेले चाहिँ अरूलाई बदल्न सक्छ। मेरो भनाइ चाहिँ त्यो हो।
हालेलुया, आमेन।
मलाई कस्तो लाग्छ भन्दाखेरि अब के भन्छ, ब्यालेन्स हुनु पर्यो होइन। अनि अब जस्तै जुन प्रकारले हामी बाइबल अध्ययनहरू गरिरहेछौँ, जुन शिक्षा दिने कुरा र दान वरदानको कुराहरूमा जस्तै अलिक कतिचोटि चाहिँ आज हामी हाम्रो मण्डलीहरूतिर आज परमेश्वरको शिक्षा, बाइबलको शिक्षा भन्दा पनि कतिचोटि चाहिँ आज हाम्रो यतापट्टि पवित्र आत्माको होइन, पवित्र आत्मालाई हामी बढी जोड दिन्छौँ।
हजुर।
मलाई लाग्छ ब्यालेन्स हुनुपर्छ, दुईवटा कुरा उत्तिकै प्यारलमा जानुपर्छ होइन।
हजुर।
गर्दाखेरि आज हामीले कतिचोटि कस्तो चाहिँ मलाई लाग्छ भन्दाखेरि अब हामीले शिक्षामा चाहिँ मान्छेलाई त्यति हुर्काउँदैनौँ है, जुन हामी पवित्र आत्मालाई मात्रै एम्फासिस बढी गर्छौँ भन्दाखेरि ती कुराहरू चाहिँ मलाई कस्तो लाग्छ भने रिभाइभल भन्ने कुरा, दान वरदान भन्ने कुराहरू आउँछन् जान्छन् होइन, त्यो एउटा सधैँभरि एकनासको त हुँदैन पक्कै पनि। तर जब हामी मण्डलीमा मान्छेलाई शिक्षा भिजाउँछौँ अनि त्यो चाहिँ उनीहरूको जीवनभरको लागि, सधैँभरिको लागि हो। गर्दाखेरि हामीले मण्डलीमा हाम्रो विश्वासीहरूलाई हामीले शिक्षामा पनि हुर्काउनु पर्यो, साथसाथै उत्तिकै प्रकारले हामीले पवित्र आत्मालाई पनि मान्यता दिनु पर्यो। दुइटै ब्यालेन्स भएर गयो भने चाहिँ त्यो अझ इफेक्टिभ प्रकारले हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अब यसरी बुझ्दा के होला, के अरे खतरा हामी सबैजनासँग छ, हामी संसारमा छौँ, हामीसँग परीक्षा छ। त्यस कारणले बाइबल कलेज जानेलाई पनि परीक्षा छ, यहाँ बस्नेलाई पनि परीक्षा छ होइन, उनीहरूलाई पनि त खतरा छ नि होइन। अब लङ रनको कुरो हेर्ने हो भने अझ यहाँ बस्दाखेरि चाहिँ हामीले केही एउटा भनौँ न बाटो कोरिरहेका छैनौँ। हामी चाहिँ नि आफूलाई जे जे एउटा इन्फ्लुएन्स भयो, जे जे मनमा चाहिँ नि एउटा प्रेरणा मिल्यो, त्यो अनुसार जिउँदाखेरि त हामीसँग एउटा निश्चित पुग्ने लक्ष्य कहिलेकाहीँ चाहिँ त्यो चाहिँ अझ बढी खतरापूर्ण देखिन्छ। त्यसैले हामी दुइटैले नै अथवा सबैले नै अन्तिममा चाहिँ हामी तपाईँहरूको निचोडबाट कसरी बुझ्न सकिन्छ भन्दाखेरि हामी सबैले परमेश्वरको बारेमा चिन्ने हो। परमेश्वरको बारेमा चिन्ने आधार नै हाम्रो बाइबल अध्ययन हो। बाइबल अध्ययन हामी घरमा गर्छौँ, चर्चमा गर्छौँ, त्यहाँ पनि नपुगेर हामी स्पेसल अझ सेमिनारीहरूमा आएर गर्छौँ र अलिकति एडभान्स लेभलको अध्ययन गर्छौँ अनि त्यसले हामीलाई सबैलाई बलियो बनाउँछ। भन्दा तपाईँहरू त्यसमा सहमत बन्नुहुन्छ कि अथवा तपाईँहरूको फरक विचार छ?
त्यसमा हामी सहमत छौँ,
सहमत छौँ।
हजुर
त्यसले हामीलाई बलियो बनाउँछ।
सही कुरो यो।
हजुर। के अरे मलाई व्यक्तिगत रूपमा मेरो एनालोजी चाहिँ तपाईँसँग हलो जोत्नु छ भने हलो पनि चाहिन्छ, गोरु पनि चाहिन्छ। गोरु मात्र भएर हलो भएन भने पनि गोरु जतिसुकै बलियो होस् न, जोतिएन नि होइन। अर्कोतिर फेरि तपाईँसँग हलो मात्र छ, अब गोरु भइदिएन भने फेरि काम बनिएन नि होइन। त्यस कारणले अब हामीसँग पवित्र आत्माको शक्तिलाई गोरुसँग दाँच्ने हो भने जोत्ने आधार के त भन्दाखेरि हामीसँग परमेश्वर शास्त्र बाइबलको ज्ञान चाहियो। अनि परमेश्वर हामीसँग बोल्नु हुँदाखेरि परमेश्वरको इच्छा जान्ने तरिका चाहिँ उहाँको वचन र त्योभन्दा बाहिर चाहिँ जान सक्दैन भनेर बुझ्दा सान्दर्भिक नै होला। अब यस फेरि पनि भन्दैछु, अब अहिले मेरो चर्चबाट चाहिँ मनु बहिनी र सामुएल भाइ अध्ययन गर्दै हुनुहुन्छ यस सेमिनारीमा। अनि त्यसपछि तपाईँहरू तिनजना, हामी अघि हामी छजना गन्यौँ। हामीले अब हाम्रो चर्चका भाइ बहिनीहरूलाई बाइबल कलेजमा अनि त्यसरी नै अरू पास्टरहरूलाई बाइबल कलेज अध्ययन गर्नलाई हामीले कसरी प्रेरणा दिन सक्छौँ, अनि त्यसमा चाहिँ अहिले तपाईँहरूको वर्तमान सङ्घर्ष के छ, अहिले तपाईँहरूलाई गाह्रो भएको के हो र उनीहरू कसरी तयार हुन सक्छ र हामीले उनीहरूलाई कसरी तयार गर्न सक्छौँ। जस्तै अर्को चाहिँ हाम्रो चर्चमा अहिले चारजना भाइ बहिनीहरू उहाँहरूले चाहिँ नि जिइडी गर्दै हुनुहुन्छ। जिइडी सकेपछि सम्भवतः उहाँहरू पनि कलेजमा इनरोल होस् भन्ने इच्छा छ। यसमा चाहिँ तपाईँहरूको हामीले मण्डलीले मानिसहरू आउने पिँढीहरूलाई भाइ बहिनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ? भाइले सुरु गर्नुहुन्छ कि?
एउटा कुरा चाहिँ अब यथार्थ कुरा चाहिँ के हो भन्दाखेरि विशेष गरी हाम्रो कम्युनिटीमा शिक्षा क्षेत्रमा हामी धेरै पछाडि छौँ। अनि विशेष गरी हामीले जर्जियामा अस्ति हामीले एउटा कार्यक्रम गरेका थियौँ। अनि त्यहाँ जहाँनिर चाहिँ हामीले युथको एउटा जमघट, युथ गेट टुगेदर भनेर हामीले गरेका थियौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो फोकस चाहिँ अब सबैजना स्कुल जानुपर्छ, चाहे तिमी चाहे परमेश्वरको सेवकाई गरे तापनि अथवा प्रोफेसनल काम गरे पनि हामी स्कुल चाहिँ जानुपर्छ भन्ने खाले कुरालाई हामीले जोड दिइरहेको थियौँ। अनि त्यसमा हामीले विभिन्न प्रोफेसनल्सहरूलाई बोलाएर उनीहरूको एक्सपिरियन्सहरू सेयर गर्न लगाइरहेको थियौँ। अनि त्यहाँनिर हामीले अनि त्यही कार्यक्रममा हामीले हाई स्कुल ग्रेजुएट्सहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रमहरू गरेका थियौँ। अनि त्यहाँनिर हामीले हेर्दाखेरि हाम्रो जर्जियामा लगभग 2500देखि लिएर 3000सम्म विश्वासीहरू हुनुपर्छ। अनि हामीले 2008देखि 2000 अहिले 14सम्म हाई स्कुल ग्रेजुएट्सहरूलाई सम्मान गर्ने भनेर हामीले नाम हेर्दाखेरि चाहिँ हामीले 30जना मात्रै पायौँ। अनि त्यो जुन हामीले हेर्दाखेरि त्यो एकदमै त्यो के भन्छ पर्सेन्टेजको हिसाबमा त्यो एकदमै थोरै हो होइन,
भनेको त्यो चाहिँ केही वर्ष 3 वर्षको अन्तरालमा 30 जना मात्रै।
3 होइन झन्डै 5-6 पुग्छ होला। 2008देखि लिएर 2014सम्म भनेपछि निकै लामो अन्तराल समय हो त्यो।
हजुर
त्यसमा हामीले 30जना मात्रै भाइ बहिनीहरूलाई चाहिँ हाई स्कुल ग्रेजुएट सकेको हामीले पायौँ। अनि त्यो चाहिँ एकदमै कम लाग्यो मलाई। अनि त्यसै कारणले गर्दाखेरि आज म चाहिँ विशेष गरी है के जोड दिन चाहन्छु भन्दाखेरि आज हाम्रो भाइ बहिनीहरूलाई यो मात्रै होइन कि आज हामीले सेमिनरी मात्रै आउनुपर्छ है भन्ने होइन, तर आफ्नो बोलावटलाई पहिला बुझेर आफ्नो कलिङ चाहिँ के हो त होइन, आफ्नो परमेश्वर सेवा गर्ने हो कि फाल्टो काम गर्ने, प्रोफेसनल काम गर्ने भन्ने कुरा चाहिँ पहिला आफ्नो कलिङलाई बुझेर त्यो अनुसारले हाई स्कुल सक्नेहरूलाई यदि उनीहरू सेमिनार आउन चाहन्छन् भने राम्रो राम्रो यहाँ कलेजहरू धेरै छन् है, उनीहरू एनरोल गर्न सक्छन्।
हजुर
र यदि हाई स्कुल गर्न सकेको छैनन् भने जो हामी हाम्रो ब्याक उता जतिजना पढेर आउनु भएको छ तर उहाँहरूको सर्टिफिकेट जुन भ्यालिड भएको छैन उहाँहरू जिइडी पनि जान सक्नुहुन्छ है। र जिइडी गएर पनि उनीहरू पढेर पनि उनीहरू फर्दर एजुकेसनको लागि उनीहरू जान सक्छन्। अनि अर्को कुरा चाहिँ अर्को कन्सर्न चाहिँ के पनि हो भन्दाखेरि अहिले हाम्रो चर्चेसहरूमा हेर्दाखेरि हाम्रो प्राय हाम्रो विश्वासीहरू चाहिँ सायद म भन्छु 70-80% नै भन्नुपर्छ हामी अनएजुकेटेड छौँ,
भनेको पढ्न लेख्न सक्नुहुन्न।
सक्दैनौँ।
हजुर
अनि हाम्रो चर्चेसहरूमा सिधै भन्नुपर्दाखेरि होइन, यो अब फ्याक्ट हो होइन, यस्ता खाले मानिसहरू आउँछन् प्रायः जस्तो जो चाहिँ पढ्न लेख्न जान्दैनन् होइन, जो चाहिँ उनीहरू फुड स्ट्याम्प पनि भर्न जान्दैनन्, उनीहरूलाई ट्रान्सपोर्टेसनको खाँचो पर्दछ, धेरैको इन्टरप्रिटेसनको खाँचो पर्दछ होइन।
हजुर
यस्ता खाले अलिकति असहाय मान्छेहरू। अनि हामी त्योभन्दा माथि हामी जान नसकेको कारणको चाहिँ हामी आफै नै हामी एजुकेटेड छैनौँ, हामी आफै नै इक्विप छैनौँ, हामी एजुकेटेड मान्छेहरूलाई हामी एप्रोचै गर्न सक्दैनौँ क्या, किन हामी आफैमा त्यो खुबी एउटा हामी आफै नै एजुकेटेड नभएको कारणले जस्तो मलाई लाग्छ। अनि म त्यही एन्करेज गर्न चाहन्छु कि आज भाइ बहिनीहरू है, हाम्रो यङ्स्टर्सहरू जति पनि तपाईँहरू चाहे प्रोफेसनल काम गर्नु परे भए पनि, तपाईँ सोच्नु भए पनि एज अ मिनिस्ट्री गर्नु चाहनु भए तापनि तपाईँहरू स्कुल चाहिँ जानुपर्छ, ताकि आउने जेनेरेसनमा चाहिँ हामी चेन्जेस ल्याउन सक्छौँ। जुन प्रकारले अहिले भइरहेछ त्यसमा अलिकति इफेक्टिभ प्रकारले हामी जान सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
मेरो पनि कुरो एउटै हो, उहाँसँग सहमति छु।
हजुर भाइको के छ?
त्यो हो, हामी त्यही अभियानमा छौँ। हामी पनि एकदमै शिक्षाको महत्त्वलाई बुझेर हाम्रो बाबा आमाहरूले उहाँहरूको कुरा गर्नुहुन्छ, दुःख लाग्दो अवस्था पढ्नु नपाएको कुरा गर्नुहुन्छ, स्कुल जान चाहँदा चाहँदै पनि जानु नपाएर अनि केही कुरा गराउन नसकेर अहिले एउटा त्यो अवस्थामा उहाँहरू आउनुभयो।
हजुर
अहिले हामीलाई उहाँले बाटो देखाउनु भयो, पढ्नुपर्छ, बढ्नुपर्छ। अनि हामी अमेरिकामा आएका छौँ। अनि हाम्रो अधिकांश मण्डली नेपाली मण्डलीहरूमा एकदमै हामी हेर्छौँ भने एकदमै शिक्षित वर्गहरू एकदमै कमी नै छन्, त्यो हामीले मानिलिनुपर्छ। नेपाली स्पिकिङ चर्चेसहरूमा एकदमै एजुकेटेड मानिसहरू कमी छ। त्यसको अर्थ हामी यहाँ सेमिनरीमा पढ्दैछौँ, हामी चाहिँ एजुकेटेड भन्नु खोजेको होइन, तर यथार्थतालाई रियालिटीलाई हामीले बताइदिएको। अनि हामीले आज एउटा शिक्षित वर्गलाई हामीले सुसमाचार सुनाउन जान हामी धकाउँछौँ, किनभने हामीमा शिक्षाको कमी छ। अनि हामीले परमेश्वरले सारा संसारलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले धनीलाई पनि प्रेम गर्नुहुन्छ, गरिबलाई पनि प्रेम गर्नुहुन्छ, काला गोरा सबै जातिलाई प्रेम गर्नुहुन्छ। तर अहिले हाम्रो नेपाली स्पिकिङ चर्चेसहरूको मुख्य फोकस अमेरिकामा आएर हामी हेर्छौँ भने उनीहरूले टार्गेट गरेको, उनीहरूको टार्गेटेड ग्रुप चाहिँ खालि एकदमै अशिक्षित वर्गहरू मात्रै हामी पाए त्यो भएको देखिरहेका छौँ।
देख्छौँ।
हामी जान सक्दैनौँ अलिक पढेकाहरूसँग, किन भन्दाखेरि हामी पढेका छैनौँ, हामी आफै इक्विप छैनौँ। अनि एउटा पढेको व्यक्तिले मलाई एउटा केही प्रश्न गर्यो भने म उसको उत्तर दिन सक्दिनँ, त्यसै कारणले म उसँग जाँदिनँ नि बरु, त्यो छ।
त्यसै कारणले अब हामीले पढ्नको निम्ति एकदमै चासो देखाउनु पर्यो। म जवान भाइ बहिनीहरूलाई हाई स्कुल एकदमै सिद्ध्याउनुहोस्, ग्रेजुएट गर्नुहोस्, त्यहाँबाट एकैचोटि वायर हाउसतिर काम गर्न नजानुहोस्, तर अध्ययनको महत्त्वलाई बुझेर एकदमै आफूलाई प्रिपेयर गरेर फर्दर एजुकेसनको लागि अगाडि बढ्नुहोस् भन्ने म सल्लाह दिन्छु। म चाहिँ
मलाई चाहिँ म भर्खर क्रिस्चियन हुँदाको कुरो याद आयो कि म 1996मा म क्रिस्चियन भएको हो। अनि त्यतिखेर म 10 पास गरेको थिएँ, एसएलसी पास गरेको थिएँ। अनि मेरो विचार चाहिँ अब स्वर्ग गइहाल्छु, किन पढ्नु पर्यो भन्ने विचार लिन्थेँ। तर पढ्नुपर्ने रहेछ है। हजुरहरूले पनि प्रमाणित गरिराख्नु भएको छ, पढाइको आफ्नै स्थान छ, परमेश्वरले पढाइको डिजाइन गर्नुभयो। त्यस कारणले यसरी बुझौँ न, मानिसको जीवन परिवर्तन गर्ने काम परमेश्वरको हो र पवित्र आत्माको हो। त्यस कारणले हामी पढेको छौँ भन्दैमा मानिसको आत्मा बच्ने काम हुन्न, त्यो चाहिँ परमेश्वरको काम हो। तर एकातिर जब तपाईँ र मैले मेहनत गरेर अध्ययन गर्छौँ, त्यो चाहिँ परमेश्वरले दिनुभएको हाम्रो समयको सही सदुपयोग गरेको हो। र त्यहाँ त्यो कुरो जति पनि सिपहरू खुबीहरू जानेका छौँ, बुझेका छौँ, त्यो चाहिँ मण्डलीको हितको लागि, समाजको हितको लागि, अरूको हितको लागि हामी खर्च गर्न चाहन्छौँ। त्यस कारणले दर्शकहरू, हामी के क्लियर पार्न चाहन्छौँ भने हामीले यहाँनिर केही सो गर्न खोजेको होइन, तर हामी नम्र हुन चाहन्छौँ, हामी आफै पनि सिक्न चाहन्छौँ, हामीमा कमी कमजोरी छौँ, तर हामी यहाँ भेला भएर अहिले विश्वभरि हुनुभएका अगुवा, पास्टर अथवा तपाईँ जति पनि विश्वासीहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी के उत्साह दिन चाहन्छौँ भने हामी हुर्किनुपर्छ। हामी यहाँ अल्झिने कुरो छैन, किनभने हामीसँग अब आशा छ हाम्रो भविष्यको, त्यो ख्रिस्ट येशूमा। अनि एक दिन हाम्रो जीवनको अन्त्य भएपछि हामी हाम्रो संसारलाई बनाउनु हुने परमेश्वरको अगाडि उभिनुपर्छ। अनि त्यो दिन उहाँले प्रश्न सोध्नुहुन्छ, पहिलो कुरो चाहिँ मुक्ति पायो कि पाएन, अथवा त्यसको प्रश्नलाई तिमीले संसारमा मैले जुन येशूलाई पठाएको छु त्यसलाई तिमीले आफ्नो जीवनको प्रभु र मुक्तिदाता बनायो कि बनाएन, त्यो क्वेसन गर्नुहुन्छ। अवश्य पनि तपाईँले प्रभुलाई मुक्तिदाता बनाउनु भएको छ भने नो डाउट तपाईँ त्यसमा पास हुनुहुन्छ। तर उहाँले दोस्रो पनि प्रश्न सोध्नुहुन्छ, त्यो चाहिँ हामीलाई दिएको खुबीहरू, सिपहरू, त्यो चाहिँ मैले अरूलाई प्रभाव पार्नलाई परमेश्वरले हामीलाई दिनुभएको होइन। मलाई केही कुरोको सिप दिएछ भने मैले उहाँ भाइको लागि, अरू मण्डलीको लागि, अरू मानिसहरूको सेवामा चलाउनलाई हो। अनि यदि हामीले त्यो चलाउन चुक्छौँ भने हामीले त्यतिखेर त्यसको जवाब दिनुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई धेरै धन्यवाद, यो कुरोमा सहभागी भइदिनु भयो। तपाईँहरूले अन्तिममा तपाईँ जय मसीह भन्न सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई अथवा हाम्रो श्रोताहरूलाई भनौँ न, अथवा तपाईँहरू केही ग्रिटिङ्स गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई यतिखेर समय छ।
सबैलाई बडा दिनको शुभकामना, जय मसीह। यो राम्रो समय पनि हामीहरूले तपाईँलाई धन्यवाद।
हुन्छ, सबैजना जय मसीह र क्रिसमसको एकदम तपाईँहरूलाई हार्दिक शुभकामना र विशेष गरी पास्टर एनडीलाई यो समय दिनुभएकोमा, यो बातचित गर्ने समयहरू हामीले पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
म पनि तपाईँहरू सबैलाई सारा विश्वभरि छरेर रहनुभएको नेपालीभाषी विश्वासी दाजुभाइ दिदीबहिनी सबैलाई बडा दिनको शुभकामना भन्न चाहन्छु।
शुभकामना।
अनि हाम्रो पास्टर एनडी दाजुलाई पनि म धन्यवाद भन्न चाहन्छु, यो राम्रो अवसर दिनुभयो अनि हाम्रो यो सानो भलाकुसारी गर्ने यो अवसर दिनुभयो, तपाईँलाई धन्यवाद।
हजुर, हामी यो सिक्दैछौँ, अब यस्तो त गर्दै जानुपर्छ। जोस् यो क्रिसमसको समयमा तपाईँ धेरै सपिङ गर्नुहुन्छ अनि क्रिसमस ट्रीहरू पनि हाल्नुहुन्छ, अनि कतिचोटि हामी त्यही अल्झिन्छौँ। तर याद गर्नुहोस्, एउटा ट्री पनि छ जसलाई हामी क्रुस भन्छौँ। क्रुसलाई हेर्नुहोस्, त्यहाँ जीवन पाउनुहुन्छ। क्रिसमस ट्रीलाई हेर्नुभयो भने तपाईँले जीवन पाउनुहुन्न। डिसेम्बर जनवरी पुगिसकेपछि तपाईँलाई निराशा लाग्छ, तर प्रभु येशूलाई तपाईँले हेर्नुभयो भने आशा पाउनुहुन्छ। यो सालको क्रिसमसमा तपाईँले क्रिसमस मनाउनु हुँदाखेरि जसको बर्थडे मनाइराख्नु भएको छ त्यसलाई आफ्नो जीवनको प्रभु बनाउन सकोस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। कसैले प्रार्थना गरिदिनुहुन्छ?
परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँले यो सुनौलो अवसर हामीलाई दिनुभयो। Pastor Andy, pastor Michael, pastor Suresh अनि म आफैलाई पनि यसरी यहाँ आएर यो भलाकुसारी गर्ने अनि हाम्रो विचारहरूलाई व्यक्त गर्ने, ताकि त्यो विचारहरूले अरू मानिसहरू जसले यो भिडियोलाई हेर्दछन् उहाँहरूको जीवनमा पनि केही प्रेरणाको स्रोत बनेको होस् भन्ने चाहनाले हामीले यो कुरा गरेका हौँ।
प्रभु।
तपाईँ परमेश्वरले यसलाई कदर गर्नुहुन्छ अनि म विशेष गरेर प्रार्थना गर्दछु, यो बडा दिनको समय आइरहेको छ, तपाईँ येशू जन्मनु भएको कुरामा हामी एकदमै रमाउँदछौँ।
Yes. True.
अनि सारा विश्वभरि भएका हाम्रो अधिकांश नेपाली भाषी विश्वासीहरूले तपाईँको जन्मदिनलाई एउटा अर्थपूर्ण ढङ्गले मनाउन सक्नुभएको होस्।
True.
तपाईँ येशू हाम्रो पापको निम्ति जन्मनुभयो र हाम्रो पापको निम्ति तपाईँ क्रुसमा जानुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा पाप मृत्युलाई जितेर तपाईँ बौरी उठ्नुभयो र आज पनि जीवित हुनुहुन्छ।
True, प्रभु.
र हामीले जहिले तपाईँलाई बोलाउँछौँ तहिले तपाईँ हाम्रो हृदयमा आएर बास गर्न सक्नुहुन्छ भन्ने कुरालाई हामी सबैले बुझ्न सकेका हौँ र यो प्रकारले हामीले विश्वास गर्दै हाम्रो जीवन अगाडि बढाउन सकेका हौँ।
True.
धन्यवाद छ प्रभु तपाईँ महान परमेश्वरलाई। हामी सबैको आत्मा शरीर प्राण तपाईँको हातमा दिँदछौँ, तपाईँले लिनुहोस् येशूका नाउँमा, आमेन।
Amen. Amen.